चितवन राष्ट्रिय निकुञ्जमा रहेका दुई हात्तीलाई कतार पठाउने तयारी गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका कतारका राजा अमीर शेख तामिम बिन हमाद अल थानीलाई नेपाल सरकारले दुईवटा हात्ती उपहार दिने निर्णय गरेपछि निकुञ्जका दुई हात्तीलाई कतार पठाउने तयारी गरिएको हो। चितवनमा जन्मिएका खगेन्द्र प्रसाद र रुद्रकली हात्ती कतारका राजालाई उपहार दिएपछि ती हात्तीहरू लैजाने तयारी भइरहेको छ। खगेन्द्र प्रसाद कोशी कलीको छावा हुन् भने रुद्रकली पूजा कलीकी छावा हुन्। दुवै हात्ती चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्र खोरसोरबाट तालिम प्राप्त हात्ती हुन्। नेपालबाट हात्ती उपहार दिन लागेको यो पहिलो पटक हो। अन्य जनावर उपहारमा पठाइए पनि हात्ती भने पहिलो पटक पठाउन लागि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले बताउनुभयो। कतार पठाउन लागि दुवै हात्तीको स्वास्थ्य अवस्था राम्रो रहेको र दुवै हात्तीहरू तालिम प्राप्त रहेको उहाँले बताउनुभयो। खगेन्द्र प्रसाद 4.5 वर्षका भए भने रुद्रकली 5.5 वर्ष उमेरका हुन्। रुद्रकलीको जन्म भएको 3 महिनापछि नै आमा पूजाकलीको मृत्यु भएको र सानैदेखि आफैले पालन पोषण गर्दै आएको पुनले बताउनुभयो। रुद्रकली निडर अनि आदेशको पालना गर्ने अनुशासित हात्ती भएको पछुवा रामदत्त चौधरीले बताउनुभयो।
भनेको अब पहिला बच्चा हुँदाखेरि मैले हेरचाह गरिरहेको थिएँ होइन। अब यसकै आमामा बसेको थियौँ पहिला। आमा मर्दाखेरि अब 3 महिना हुँदाखेरि यसको आमा मरिसक्यो। अनि ठ्याक्कै 3 महिना हुँदाखेरि यसको आमा मरिसक्यो। अनि अर्को हात्तीमा सरुवा भएर गएको थियो। अर्को हात्ती चराउँदै चराउँदाखेरि यसमै आइपुग्यो। अब कस्तो लाग्ने, अब कहिले अब त आफ्नै चलाएको हात्ती त्यहाँ गएपछि अब दुःखै लाग्छ होइन, छोड्यो भने। सँगै गएपछि अलि त ठिकै लाग्नुपर्ने होइन।
ए, तपाईँ सँगै जानुहुन्छ हात्तीसँगै?
हजुर, सँगै।
कति बस्नुहुन्छ गएर त्यहाँ?
अब त्यहाँ त हामीले थाहा छैन कति बस्ने भनेर। अब त्यहाँबाट हुन्छ नि त। तर आउँदाखेरि त दुःखै लाग्छ जसले पनि होइन। अब त आफ्नो बच्चैदेखि सार सुसार गरेको, अब त्यत्रो दिन भयो छोडेपछि गएर मै लाग्छ।
कस्तो लाग्छ तपाईँलाई? आफ्नो छोराछोरी जस्तो लाग्छ?
आफ्नै हो। अब यसले नै अब छोराछोरी भन्नै पर्यो, छोराछोरी नै हो। सार सुसार गर्ने मान्छे त हाम्रो 3जनाले हुन्छ अब, किनकि एकजना चलाउनु पर्यो, एकजना सार सुसार गर्नु पर्यो, एकजना गोबर खानु पर्यो, 3जना चाहिन्छ।
तपाईँले चाहिँ के गर्नुहुन्छ?
यहाँ म अहिलेको लागि त्यो अब पछुवा भने पछुवा हुन्छ, एउटा मोतिया हुन्छ होइन, अनि एउटा फनित हुन्छ। म यसको ऊ हो पछुवा, के भन्छ पछुवा।
कतार लैजान तयारी अवस्थामा राखिएका खगेन्द्र प्रसादको तौल 1190 किलो र रुद्रकलीको वजन 1200 किलो रहेको छ। ती हात्तीहरूलाई खोरमा राखेर काठमाडौँसम्म ट्रकमा र काठमाडौँबाट कार्गो जहाजमा लगिने सरकारको तयारी छ। उनीहरूलाई कतार लगिने निश्चित भए पनि कहिले लैजाने हो भन्ने चाहिँ अझै यकिन भइसकेको छैन। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी तथा सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले हात्ती पठाउनका लागि आफूहरू तयारी अवस्थामा रहेको बताउनुभयो। कतारमा पठाइने हात्तीसँगै दुई हात्तीको लागि माउत, फनित र पछुवा गरी 6 जना कर्मचारी पनि सँगै पठाउने तयारी निकुञ्जले गरेको छ। हात्ती प्रजनन केन्द्रको आकर्षणका रूपमा रहेको खगेन्द्र प्रसादलाई कतार पठाउने खबरले आफूलाई अहिलेदेखि नै सुर्ता र चिन्ता लागेको माहुत जदु सिंहले बताउनुभयो।
यसलाई स्याहार गरेको 1.5 वर्ष हो सर।
1.5 वर्ष भयो।
हजुर, यसलाई यहीँ तालिम दिएको र मैले दिएको।
के यहीँ तालिम दिएको यसलाई?
यसलाई भन्ने कुरा परिचालन गर्नलाई होइन सर, बैठ सुत मैल अगत छौ देउपर धरदाब त्यस्तो कुराहरू हुन्छ सर।
अगाडि।
उठा ल, लिएर आइज, उठा उठा, ल ल। अर्को कुरा नि प्रयोग गरौँ सर। चप्पल नि ल्याउँछु, ल ल छौ ल खोज, उठा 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 ल्या। हुँदैन होइन। र यहाँबाट गएपछि त्यही हो, कति सुरुमा त 6 महिनासम्म बस्ने त्यस्तो त्यहाँ मान्छे यदि उ गरिसकेपछि अथवा जो यता आउन इच्छा छ उसलाई रिटर्न गर्ने, जो त्यहाँ बस्न पाउँछ उसलाई त्यहीँ सबै थोक बन्दोबस्त गरेर राख्ने कुरा सुनेको छु सर होइन। अब हामी पनि ठुलो बडाको मुखबाट सुनेर नै थाहा पाउने हो।
तपाईँहरू गएपछि।
त्यहाँ गएर नि होइन सर, त्यहाँ हात्तीको सेवा सुसार होइन, खानपिन त्यो सबै थोक त्यहाँ पनि त्यही जुन काम यहाँ गर्नुपर्ने त्यही काम त्यहाँ पनि त गर्नुपर्ने हो सर।
नेपालले सन् 1985देखि 2018सम्ममा 26वटा दुर्लभ एकसिङ्गे गैँडा र 1990देखि 2004 सालसम्ममा 10वटा घडियाल गोही विभिन्न देशलाई उपहार दिइसकेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको वार्षिक प्रतिवेदनमा उल्लेख छ। नेपालमा निजी घरपालुवा हात्ती 72वटा छन् र चितवन राष्ट्रिय निकुञ्जमा 54वटा हात्ती रहेका छन्। जङ्गली हात्ती भने 60देखि 65वटा रहेको अनुमान छ। सरोकार टेलिभिजनका लागि चितवनबाट ईश्वर जोशीको रिपोर्ट।